ओम श्री सर्वपितृभ्यो नमः। सर्वपितृ औँशी, जसलाई हामी सोह्र श्राद्धको अन्तिम दिन पनि भन्ने गर्दछौँ। यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहोस् र बुझ्न सक्नुहोस् भनेर गर्नुपर्ने चार कर्महरूको विषयमा हजुरहरूलाई आज म बताउनेछु, जसलाई गर्नाले हजुरका समस्त पितृहरू चिरकालसम्म तृप्त हुनुहुनेछ, हैन, प्रसन्न हुनुहुनेछ र हजुरलाई धन, आयु, ऐश्वर्य, सुख समृद्धिको आशीर्वाद दिएर यस दिनका दिनमा बिदा भएर जानुहुनेछ। यस्तो दिव्य जानकारीका साथमा तिथि मिति र थप जानकारी हजुरहरूलाई दिनका लागि सधैँ म उपस्थित भएको छु। धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो औँसी तिथि कहिले रहेको छ भन्ने सम्बन्धमा कुरा गर्दा विक्रम सम्वत 2080 साल असोजको 27 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 अक्टोबर 14 को दिनमा आश्विन महिनाको कृष्ण पक्षको अमावस्या तिथि, जसलाई हामी औँसी भनेर पनि बुझ्ने गर्दछौँ, त्यो पावन तिथि पर्न गएको छ। पितृहरूको दिव्य दिन पर्न गएको छ। यसै दिनका दिनमा हामी पितृ विसर्जन गर्ने कर्म गर्न गइराखेका छौँ। के गर्ने, कसरी गर्ने, त्यो अगाडि बढ्छौँ। यस दिनका दिनमा औँसी तिथि 42 घडी 4 पला अर्थात् राति 10 बजेर 53 मिनटसम्म औँसी तिथि हुनुहुन्छ। तत्पश्चात आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि लाग्नु भएको छ। यो तिथिमान रहेको छ। दिनभरि नै औँसी तिथि भएका कारणले गर्दा सम्पूर्ण औँसी जनित कर्म, श्राद्धादिक कर्म यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। अब कुराकानी गरौँ यो सोह्र श्राद्धको औँसी। सोह्र श्राद्धको औँसी भनेको पितृहरूलाई सबैभन्दा प्रिय लाग्ने औँसी तिथि हो। अन्य औँसीहरूको पनि महत्त्व छ, तर अन्य औँसीहरूको महत्त्व यस औँसी तिथिका कारणले गर्दा रहन गएको हो। त्यसै कारणले गर्दा यसलाई औँसीहरूको राजाको दिन पनि भन्न सकिन्छ। यस दिनका दिनमा पनि आफ्ना सन्ततिले कुनै पनि कर्म गरिदिएनन् भने पितृहरू सोह्र श्राद्धभरि घर वरिपरि आएर बसेका हुन्छन्, आश गरेका हुन्छन्। यस दिनका दिनमा पनि पितृका नाममा केही कर्म पनि गरिदिएनन् भने ती पितृ दुखी भएर खुनका आँसु बहाउँदै, होइन भनिन्छ नि, सास रोकिँदाखेरि जस्तो पीडा हुन्छ हामीलाई, त्यस्तै श्वास रोकी जस्तो पीडालाई अनुभूति गर्दै जान्छन् भनेको छ। त्यसै कारणले गर्दा हामीले यस दिनका दिनमा केही न केही कर्म हामीले गरिदिनुपर्छ। जसमध्ये पहिलो कर्म के छ भने हामीले यस दिनका दिनमा सबैले स्नान गरौँ। घरका परिवारका सबै सदस्यले स्नान गरौँ, नसक्नेहरूले शरीर पुछौँ, कपडा फेरौँ, होइन, शुद्ध कपडा धारण गरौँ। सौभाग्यवती नारीहरूले हल्का राता वस्त्रहरू धारण गर्न सकिन्छ। पुरुषहरूले कालो, निलो र रातो वस्त्र छोडेर अन्य खालका वस्त्रहरू धारण गरेर शुद्ध पवित्र रहने, गङ्गाजल मिसाएर नुहाउने, जौतिल मिसाएर नुहाउने यस दिनका दिनमा सबैले गर्नुहोला। यथायोग्य यथाशक्य हजुरहरूले गरेर यस दिनका दिनमा के भन्छ भने अन्य दिनका दिनमा श्राद्ध रोकिएकाहरूले पनि यस दिनका दिनमा श्राद्ध गर्नुहुन्छ, होइन। असोज 26 गते 13 अक्टोबरका दिनमा एक छाकी बस्ने, यस दिनका दिनमा अन्य दिन रोकिएका श्राद्धहरू गर्नुपर्छ। यस दिनका दिनमा पनि श्राद्ध रोकियो भने लक्ष्मी पूजाको औँसीका दिनमा भए पनि गर्नुपर्छ भनेर आदेश गरेको छ, होइन। पितृहरूले त्यतिखेरसम्म आश गर्छन् अरे, रोकेर त हो नि नदिएको भनेर भन्छन् अरे। त्यसै कारणले गर्दा हामीले पितृहरूका नाममा कर्म गरिदिनुपर्छ र स्नान गरिसके पछाडि आफ्ना पितृहरूका फोटा तस्बिर अगाडि पहेँला पुष्पहरू, चन्दनहरू अर्पण गरिदिने, टीका लगाइदिने र एउटा दीप बालिदिने। नारी हुनुहुन्छ, होइन, बुहारी हुनुहुन्छ, माइतका पिताजीलाई माताजीलाई सम्झिन चाहनुहुन्छ भने काँसका अङ्खरामा तिल राखेर राखिदिनुहोस्। 1-2 घन्टा गाईको घिउमा बल्ने दियो, 3 सुते वा 7 सुते बत्ती पितृका नाममा यस दिनका दिनमा बालिदिनुहोस्। यस दिनका दिनमा घरमा अरू केही नसके पनि लसुन, प्याज, माछा मासु जस्ता अभक्ष्य चिजहरू अन्य दिन सकियो सकिएन यस दिनका दिनमा सबैले, होइन, नपकाउनु, नखानु, यस्ता प्रयत्नहरू यस दिनका दिनमा हामीले गर्नुपर्दछ। र पितृहरूलाई प्रिय लाग्ने साग सब्जीहरू, खिरहरू, होइन, यस्ता शुद्ध चिजहरू बनाएर फोटा तस्बिरका अगाडि राखिदिने र उहाँहरूलाई चढाएर मात्रै ग्रहण गर्ने यस्ता कर्महरू हामीले गर्नुपर्दछ। यो पहिलो कर्म। अब दोस्रो कर्मको विषयमा जानौँ। यस दिनका दिनमा हामीले जानेका वा हामीले जान्न नसकेका यो सोह्र श्राद्धमा भनेको सबैको, हामीले जाने नजानेका सबैलाई श्राद्ध गर्न सकिने भएको कारणले गर्दा हामीले जान अनजानमा सम्झिन सकेका सम्झिन नसकेका सारा पितृहरू तृप्त हुन् भनेर हामीले यस दिनका दिनमा हैन एकजना मान्छेलाई खाना पुग्ने चामल, दाल, तरकारी, घिउ, नुन यस्ता चिजहरू राखेर सिधा तयार गरेर सङ्कल्पपूर्वक सबै पितृहरू तृप्त हुन्, तपाईको नाम गोत्र यो गोत्रमा उत्पन्न भएका सारा पितृहरू तृप्त हुन् भनेर हजुरले सद्ब्राह्मणका हातमा यस दिनका दिनमा सिदादान गरिदिन सक्नुहुन्छ। शनिबारका दिनमा पर्न गएको छ हैन, पिपलमा हामीले बिहानै गएर पितृका नाममा बत्ती बालिदिने, पितृको बास पिपलमा हुन्छ भनेको छ हैन, तिल राखेर जल अर्पण गरिदिने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। विभिन्न आश्रमहरूमा, गुरुकुलहरूमा भण्डारा लगाउन सकिन्छ, अनाथ आश्रममा, वृद्धाश्रममा हैन, माता पिताका नाममा यस दिनका दिनमा केही न केही खुवाउने पिलाउने, पानी भए पनि पिलाउने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्न सकिन्छ। गुरु आचार्य सन्त महात्माहरूलाई यथायोग्य यथाशक्य हामीले दान दक्षिणा प्रदान गर्नाले पितृहरू प्रसन्न हुन्छन् भनेर भनेको छ। जतन शक्ति उतन भक्ति। यसैगरी यसबीचमा सोध्नुहुन्छ, माइतको बुवाको नाम लिएर हामीले सिदादान गरिदिनुहुन्छ कि हुँदैन भनेर छोरीहरूले सोध्ने गर्नुहुन्छ। तपाईँका दाइ भाइ छन्, गरिदिने मान्छे छन् भने छोरीले सिदादान नगरिदिनु होला, तर पिताजीलाई प्रिय लाग्ने कुराहरू पिताजीका नाममा भण्डारा लगाइदिने, कसैलाई गरिब दुखीलाई दान गरिदिने, यस्ता कर्महरू हामीले गर्न सक्छौँ। तर सिदादान भनेर हामीले छोरीहरूले गरिदिनु हुँदैन। यो कुरालाई असाध्यै ख्याल गर्नुहोला। पिताजीका नाममा बत्ती बालिदिन सक्नुहुन्छ, फोटा तस्बिर अगाडि फुल प्रसादहरू, मिठाई मिष्टान्नहरू, खिरहरू, घिरौलाको सब्जी, त्यसै गरी आएर यस्ता चिजहरू अर्पण गरिदिन सक्नुहुन्छ। तर हजुरले छुट्टै सिदादान चाहिँ गरिदिन मिल्दैन, यो कुरालाई ख्याल गर्नु। यो र यो सिदादान आदि कर्महरू गर्नु दोस्रो कर्म। अब तेस्रो कर्मको विषयमा बताउँछु। हाम्रा पितृहरू हाम्रो घर वरिपरि कुनै न कुनै रूपमा आइराख्नु भएको हुन्छ। त्यसै कारणले गर्दा हामीले कुकुरलाई, कागलाई, गाईलाई हैन, पशु पंक्षी चराचुरुङ्गीहरूलाई यस दिनका दिनमा जो भेटिए कमिलाहरूका लागि पनि हामीले केही न केही चिज छुट्याइदिनु पर्दछ, उनीहरूलाई खुवाउनु पर्दछ। यस दिनका दिनमा रिसाउनु हुँदैन। कहीँ पनि हुनुहुन्छ भने प्रसन्न रहने, घरका आएका अतिथिहरूलाई यथायोग्य सत्कार गर्ने, आफ्ना ज्वाइँ चेला भान्जा भान्जी सबैलाई हैन सम्झिन सक्ने क्षमता अवस्था अनुसार यथायोग्य दान दक्षिणा दिने, भोजन गराउने, चेलीबेटीलाई बोलाउने, यस्ता यथायोग्य कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ, जसले गर्दा पितृ अरेमा आदि नाम गरेका पितृहरू प्रसन्न भएर स्वर्ग आदि प्रदान गर्दछन्। स्वर्ग मोक्ष सुखानि च भनेको छ, स्वर्ग मोक्ष आदि सुख प्रदान गर्दछन् भनेर भनेको छ। यसैगरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म रहेको छ, बिहानको समयमा हामीले शुद्ध एक छाक भोजन गर्न सक्दछौँ, तर साँझको समयमा निसी बार्नु भनेको छ। जसका पिताजी हुनुहुन्न, जसका ससुरा हुनुहुन्न, यस्ता जनहरूले साँझको समयमा भोजन गर्नु हुँदैन, विशेष गरेर अन्न चामल खानु हुँदैन। हामीले रोटी खाने हैन, अन्य जसरी एक छाकीमा बसिन्छ त्यस्तै गरी हामी यस दिनका दिनमा साँझमा भोजन नगर्ने, निसी अर्थात् सन्ध्या बार्नु पर्दछ भनेर भनेको छ। यस्ता कर्महरू गर्नाले पितृहरू असाध्यै प्रसन्न हुन्छन् हैन। जानी जानी पनि जसले औँसीका साँझमा भोजन गर्दछ त्यस्ता जनहरूदेखि पितृहरू असाध्यै दुखी हुन्छन् भनेर भनेको छ। र सन्ध्याकालमा हामीले दक्षिण मुख फर्काएर 7 सुते 3 सुते बत्ती हामीले घरमा बालिदिनु पर्दछ। केही नसक्ने केही नभएकाहरूले सूर्यतर्फ फर्केर आफ्ना पितृहरूलाई दुई हात खडा गरेर मैले जानी नजानी आज हजुरहरूको जे जस्तो सत्कार गरेँ, मेरो क्षमताले अवस्थाले मेरो बुद्धिले हजुरहरूको सेवा गर्ने मलाई यो प्रतिवर्ष सौभाग्य प्राप्त होस्। हे पितृहरू, तपाईँहरूले मलाई क्षमता दिनुहोला, जसले गर्दा आउने प्रतिवर्ष हजुरहरूको मैले उत्तरोत्तर राम्रो सेवा गर्न सकौँ। यो आशीर्वाद मेरा पूर्वजले मलाई प्रदान गरून् भनेर सूर्यमा प्रार्थना गर्नु र साँझको समयमा 7 सुते 3 सुते बत्ती दक्षिणतर्फ मुख फर्काएर बालिदिनु र चाहिँ बाटामा हैन एक दुईटा दियाहरू बालिदिनु र जाँदै गरेका पितृहरूलाई नमन गर्नु र प्रदोषकालमा सूर्य अस्ताउने बेलामा पितृहरू हाम्रो घरलाई छोडेर पितृलोकतर्फ प्रस्थान गर्दछन् भनेर शास्त्रमा भनिएको छ। यसै कारणले गर्दा पितृहरूलाई सम्झेर सन्ध्याकालमा धेरै हल्ला नगर्नु हैन, शान्त घरमा शान्ति बनाइराख्नु, यस्ता कर्महरू यस दिनका दिनमा हामीले साँझमा बत्तीहरू बालिदिने, निसी बार्ने र जान अन्जानमा मबाट भएका गल्तीहरू क्षमा गरिदिनुहोला भनेर क्षमा माग्ने। यस्ता कर्म गर्नाले तपाईँले आफ्नो जीवनमै अनुभव गर्नुहुनेछ। तपाईँको जीवनमा पितृहरूको ठूलो आशीर्वादले पितृदोष नाश हुनेछ। कुल कुटुम्ब आउने सन्तानहरू ठूला मस्तिष्क भएका, उच्च विचार भएका क्षमतावान सन्ततिहरू जन्मिनेछन्। परिवारमा आयुको वृद्धि हुनेछ, खुसियाली बढ्नेछ, सानातिना कुरामा झगडा हुने छैनन्, ठूला ठूला प्रगतिका मार्गहरू प्रशस्त हुनेछन्, आपसमा प्रेम बढेर जानेछ। यस्ता पितृहरूका आशीर्वादले प्राप्त हुने कुराहरू रहेका छन्। यसैगरी यस दिनका दिनमा थप कर्मको रूपमा पितृस्तोत्रहरूको पाठ सुन्ने, पाठ गराउने, पितृसूक्तहरूको पाठ गर्ने, पाठ सुन्ने, यस्ता कर्महरू गर्ने, गीताका पाठहरू सुन्ने, पाठ गराउने, गीता पुस्तकहरू दान गरिदिने, वस्त्रहरू दान गरिदिने, यस्ता कर्महरू पनि हामीले यस दिनका दिनमा गर्नाले पितृहरू प्रसन्न हुन्छन्। विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने यस दिनका दिनमा नुहाइधुवाइ गरेर पितृहरूलाई बिहानको समयमा सम्झनुहोला, पितृहरूका नाममा बत्ती बालिदिनुहोला, हैन। विविध माध्यमबाट हामीले स्वदेशमा पनि ब्राह्मणहरूलाई दान गरिदिन सक्छौँ, भण्डाराका लागि पैसा पठाइदिन सक्छौँ, हैन, गुरुजनहरूको सेवा गर्न सक्छौँ। आफ्नो श्रद्धा र इच्छा अनुसार हजुरहरूले चाहिँ यस्ता कर्महरूमा जोडिएर आफ्ना पितृहरूको स्मरण र उहाँहरूको उद्धारार्थ कामना गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवादका साथमा हामी अब आउने घटस्थापनाको विशेष जानकारी लिएर उपस्थित हुने नै छौँ। ओम श्री सर्वपितृभ्यो नमः।